दर्शकबिन, अहिले हामी आइपुगेका छौँ घोराहीमा र यो अहिले हामी छौँ बेलभारमा, जहाँ ड्रिम पार्क नामक एउटा सुन्दर पार्कको निर्माण गरिएको छ। यो पार्क कहिले यहाँ स्थापना भयो र यो पार्क यहाँ भइसकेपछि यहाँ कति पर्यटकहरू आइरहनु भएको छ, यहाँको अवस्था के कस्तो छ भन्ने जानकारी दिनको लागि यस पार्कका सञ्चालक बुवा हाम्रो माझमा हुनुहुन्छ। बुवाको नाम के होला?
मेरो नाम श्रीधर कुमार घिमिरे।
हजुरको यो पार्क चाहिँ कसरी यो बनाउने सोच गर्नुभयो, स्पष्ट पारिदिनुहोस् न।
यो पार्क बनाउने सोच चाहिँ, मेन सोच चाहिँ मेरो छोराहरूको हजुर है, मेरो भन्दा पनि सोच छोराहरू। अब यसमा लगानी गर्ने, थप गर्ने, सहयोग गर्ने, त्यसपछि गरम हुन्छ भने हौसला दिने मेरो पनि कर्तव्य हो।
कति वर्ष अगाडि खोल्नुभयो तपाईँहरूले?
यो चाहिँ 2 वर्ष
2 वर्ष भयो। लकडाउनको बेलामा खोल्नुभयो?
लकडाउन बन्द भयो।
लकडाउनमै बन्द भयो पहिले यो?
लकडाउन हुनुभन्दा पहिले असोज 1 गतेदेखि खोल्यौँ।
हजुर
आउने चैतमा चाहिँ 8 गते बन्द भयो, फेरि बन्द भयो, लकडाउन भयो।
हजुर हजुर।
अनि अहिले यो 77 फागुन 1 गतेदेखि फेरि खोल्यौँ।
त्यसै गरी यहाँ कतिको लगानीमा यहाँ तपाईँहरूले अहिलेसम्म यो कार्य गरिरहनु भएको छ, कति लगानी भइसकेको छ?
हाम्रो यसमा लगानी लगभग हजुर 2 करोडभन्दा बढी, 50 लाख, 2 करोड 50 लाखसम्म हाराहारीमा पुगेको छ।
अनि
अब त्यसमा
सर सुन्नु न, यो क्षेत्रफल कति छ तपाईँहरूको? यो कति?
मेरो यो बारी आफ्नो निजी त भनौँ होइन, अब हाम्रो यो पुर्खाको सम्पत्ति हो, यो मैले किनेको होइन, यो बाबुबाजे बुढाबाजे को आएर बसेको हो, पुर्खौली सम्पत्ति हो। यो अहिले यो पार्क जुन खास चलेको छ यो चाहिँ 17 कट्ठा छ हजुर।
70 कट्ठामा छ।
निजी अरू चाहिँ साइड बार गरेको साथीभाइहरू दाइभाइहरूको हो, त्यो प्रयोगमा आएको छैन।
तपाईँहरू 2 करोड लगानी गरिसक्नुभयो, नाफा कतिको भइरहेछ अथवा मासिक कसरी पैसा उठिरहेछ, के छ अवस्था?
नाफा त यस्तै हेर्नुहोस्, अब कति हुने कति नहुने भन्ने कुरा त यस्तै हो।
यो सबभन्दा यो पार्कमा सबैभन्दा हेर्ने लायकको कुरा के पायौँ भने हामीले यो एरोप्लेन अथवा यो जहाज पायो।
लगानी गरेका छौँ हजुर।
जहाजबाट कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कति पैसा हालेर ल्याउनु भयो, स्पष्ट पारिदिनुहोस् न।
यसको चाहिँ ल्याउन हामीले यो चाहिँ एयरपोर्टबाट ल्याएको, काठमाडौँ एयरपोर्टबाट ल्याएको। यति एयरलाइन्सको प्लेन हो यो।
कति बराबरको?
लोकल डोमेस्टिक उडान गर्ने, अन्तर्राष्ट्रिय उडान होइन यसको गर्नेमा। यो उडान क्षमता पावर के भन्छ, टाइम पावर नै टाइम सकिएपछि यो ग्राउन्डेड भएकोले ल्याएको हो। यो पैसाको कुरा त होइन, यो मूल्य हाल्ने कुरा गर्ने होइन, लगानीमै जोड्ने हो सबै, लगानीमा जोड्ने सबै त्यसमा।
ए लगानीमै छ। हजुर।
अब त्यो ल्याउने लाग्ने, अब त्यो ट्रली, त्यो यति लामो गाडी थियो कि त्यति लामो गाडी मैले देखेकै थिइनँ यो ल्याउने बेला। त्यति बेला त्यसमा हाले ल्याउन पो दुःख राति।
ए यसरी ल्याउनु भयो, धेरै दुःख कष्टसँग ल्याउनु भयो। सुन्नु न, तपाईँहरू 100 रुपियाँ मात्रै टिकट राख्नु भएको छ कि यहाँ?
हजुर
यो 100 रुपियाँ सस्तो भयो कि महँगो भयो, कस्तो लाग्छ तपाईँहरूलाई?
यो यस्तो छ, अब आउने पर्यटकहरूको भनाइमा कसैको चाहिँ महँगो छ, प्रवेश गर्ने बेला महँगो भन्नुहुन्छ, अनि फर्केर जाने बेलामा फेरि महँगो त रहेनछ पनि भन्नुहुन्छ।
किनभने भित्र आइसकेपछि त तपाईँको विभिन्न खेल्ने कुराहरू सबै तपाईँको चाहिँ
सब उहाँहरूले के सोच्नु हुँदो रहेछ भने यहाँ 100 रुपियाँ, अब कसलाई भित्र गएर प्रत्येकको एटममा 10 5 20 25 छ कि त्यो सोच्नु हुँदैछ। हाम्रो एकमुष्ट छ 100 रुपियाँमा जति जे छ थोर थेर जे जति छ नि सबै फ्री छ।
हजुर हजुर।
अब यसमा अझ हामीले त अहिले तत्काल चाहिँ 1 महिना जति भयो यो वर्ल्ड लिङ्कसित सम्झौता गरिकन फ्री वाइफाईको व्यवस्था गरेका छौँ। तर यो चाहिँ चलाउनलाई धेरैजनालाई भन्छु मैले, कसैले जान्दैन भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, त्यति राम्ररी प्रयोगमा आइरहेको छैन त्यो, तर सुस्ता होला भर्खर एक महिना त भयो, आउला त्यो पनि।
हजुर हजुर हजुर। सुन्नु न, तपाईँहरूले अब अलिक प्रचार प्रसारको कमी भएर हो, गर्न नसकेर हो, त्यति धेरै प्रचार प्रसार, त्यति यसको प्रसिद्धता धेरै नछाएको अवस्था कि हाम्रो नेपालभरि के गर्नुभएको छ तपाईँको चाहिँ यसको प्रचार प्रसार व्यापक रूपमा होस्?
हजुर यो प्रचार प्रसार योभन्दा पहिले लकडाउन नहुँदाखेरि त हामीले स्थानीय पत्रिकाहरू, रेडियोहरू, तपाईँको देउखुरीको हाइवे, देउखुरी हाइवे त हो केबी शर्माको, केबी शर्मा घिमिरेको, त्यहाँसम्म हामीले प्रचार प्रसार नयाँ वर्ष त्यहाँ यो तिहार दसैँ यस्तो यस्तोमा विज्ञापन गरेर प्रचार गरेको हो।
हजुर, एबी एफएम। हजुर हजुर
तुलसीहरूमा सञ्जीवनी रेडियो यस्तै यतिसम्म।
हजुर।
बाहिरको पत्रिकाहरूमा खास यो होइन, यस्तै यो अनलाइन खबरहरू न्युज 24 यस्तै यस्तो आउनुहुन्छ, यस्तै जान्छ।
तपाईँहरूको यो पार्कमा दाङ जिल्लाका मात्रै आउनुहुन्छ कि दाङ जिल्ला बाहिरको पनि?
बाहिरका पनि आउनुहुन्छ। सोच्छौँ हामीले धनगढीकोले धनगढीको भन्नुहुन्छ, कहिले अब उता पूर्वतिर कता के अरे चितवन भन्नुहुन्छ, कता भन्नुहुन्छ, चितवन पूर्वै त पऱ्यो होइन, सबै ठाउँबाट आउनुहुन्छ।
सबै ठाउँबाट आउनुहुन्छ। तपाईँहरूको यो पार्क त छँदैछ, यहाँ कोही आउनुहुन्छ, कसैले पिकनिक खान पर्यो, पिकनिक खान मन लाग्यो भनेपछि त व्यवस्थापन के छ अवस्था?
त्यो अहिले छैन सर, त्यो बनाउने सोचाइ हो। एक त यो लकडाउनले धेरै अप्ठ्यारो पार्यो। पिकनिक बनाउनलाई हाम्रो चाहिँ ठाउँको अभाव छैन, ठाउँ छ, हाम्रो आफ्नै जग्गा छ, अलिकति बाटोको समस्या छ, त्यो बाटोसित पनि कुराकानी मिलिहाल्थ्यो होला। यो अहिले बन्द भयो कि बन्दले चुपचाप बस्यौँ हामी। पिकनिकको लागि पनि बन्छ, बनाउने योजना छ।
यसरी हामीलाई जानकारी दिनुभयो, छोटो मिठो, धेरै धेरै धन्यवाद छ।
र अर्को कुरा पिकनिकको लागि पनि छ। र अर्को यसमा हामीले एउटा अर्को चिज थप्न खोजेका छौँ सर।
ठिकै के थप्नु खोज्नु भएको छ?
त्यो चाहिँ ऊ त्यहाँ देख्नुभयो त्यो टावर जस्तो दुईवटा पोल उठाएको, यसको नाम चाहिँ जिप लाइन भन्छ।
हजुर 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 हजुर।
अब हजुर यता छ, यहाँ छ एउटा स्टेसन, यहाँबाट आउने, यो लकडाउनको कारण बन्द भएको छ।
ए
त्यहाँ चारवटा टावर बन्छ, यहाँ दुईवटा टावर बन्छ। अनि यहाँबाट मान्छे यो 50 मिटर रहन्छ।
हजुर
यहाँ तपाईँको त्यो ट्विनबाट लोकल ट्विनमा चढ्छ नि मान्छे, त्यसको विकसित रूप हो यो।
हजुर
त्यस्तो हुक लगाएर मान्छे ड्रेस लगाएर सट्ट त्यहाँ 85 मिटरको रनमा 35 मिटर 30 फिट माथिबाट झरेर 10 फिटमा ओर्लन्छ।
हजुर।
त्यो बनाउने योजना हो। त्यो इन्डियन प्राविधिकले बनाउने हो, यहाँकोले होइन। अब सम्झौता कुराकानी भइसकेको छ, भ्याक्सिन लगाउन नपाएर आएको छैनन् त्यहाँ।
ए
त्यो आयो भने हामीले यो नयाँ थप्छौँ, यो थपिसक्यौँ भने त्यसपछि बल्ल हामी त्यो पिकनिकतिर लाग्छौँ।
लाग्नुहुन्छ। यसरी हामीलाई जानकारी।
अनि त्यो टावरको मुनिबाट होटल पनि हुन्छ, किनभने ठाउँको अभाव छ।
ए
माथि टावर बन्छ, तल चाहिँ अब गाह्रो लगाइदिए भइगयो, पोलको काम पिलरको काम पोलले गर्छ।
हजुर हजुर।
त्यो योजना सही छ। त्यो बन्यो भने यो होटल पनि रहन्छ त्यहाँ, अनि त्यहाँ त्यो पिकनिकको पनि व्यवस्था हुन्छ।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।